अझै यस्तै राम्रो राम्रो भिडियो हेर्न सब्स्क्राइब गर्नुहोस् राजमार्ग च्यानल र साथमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।
आयुर्वेदिक औषधिको अनुसन्धान र विकास गर्न र आयुर्वेद शिक्षा प्रदान गर्न विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय स्थापना गर्न रु 10 करोड विनियोजन गरेको छु। आयुर्वेदिक, होमियोप्याथिक, युनानी, अकुपञ्चर, आम्ची र प्राकृतिक चिकित्सा जस्ता वैकल्पिक उपचार पद्धतिलाई एलोपेथिक उपचारसँग एकीकृत गरी स्वास्थ्य सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। सबै सार्वजनिक स्थल र सवारी साधनमा धुम्रपान र मदिरा सेवन निषेध गरिनेछ। मदिरा र सुर्तीजन्य पदार्थको उत्पादन, आयात तथा बिक्री वितरणलाई कार्यविधि बनाई व्यवस्थित गरिनेछ। महामारी रोग नियन्त्रण र निवारण कार्यलाई प्रभावकारी बनाउन विशेषज्ञ सहितको द्रुत टोली परिचालन गर्ने व्यवस्था मिलाएको छु। स्वास्थ्य क्षेत्रमा रु 56 अर्ब 41 करोड 97 लाख विनियोजन गरेको छु। गरिबी निवारण, बेरोजगारीको अन्त्य र खाद्य सुरक्षाको आधारको रूपमा विकास गरिनेछ। 5 वर्षमा कृषिको उत्पादन दोब्बर बनाउँदै कृषि सबल अर्थतन्त्र निर्माण गर्न कृषिको व्यवसायीकरण, यान्त्रिकरण र मूल्य श्रृङ्खला विस्तारमा जोड दिएको छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई विस्तार गरिनेछ। चिया, कफी, अलैँची, सुपारी, आलु, केरा तथा कागतीको उन्नत बिउ र बिरुवामा अनुदान दिइनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्रभावकारी रूपमा सञ्चालन गर्न रु 4 अर्ब 77 करोड रकमको व्यवस्था गरेको छु। उच्च मूल्यका कृषि उपजहरूको निर्यात वृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। कृषि उत्पादनको बहुउपयोग हुने गरी उत्पादन विविधीकरण र मूल्य श्रृङ्खलामा विस्तार गरिनेछ। कृषि उपजहरूको अर्ग्यानिक उत्पादन कार्य गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। कृषि तथा पशुपक्षी सम्बन्धी प्राविधिक ज्ञान र सिप प्रदान गर्न सबै स्थानीय तहमा कृषि ज्ञान केन्द्र स्थापना गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई अर्ग्यानिक कृषि र अन्य कृषि व्यवसायमा आकर्षित गरिनेछ। कृषिजन्य कच्चा पदार्थमा आधारित उद्योगहरूलाई आवश्यक कच्चा पदार्थ स्वदेशमा उत्पादन गर्न त्यस्ता उद्योगहरूले प्रबन्धन गरेको व्यक्तिगत करार तथा सहकारी खेतीमा उत्पादन लागतको निश्चित अनुदान उपलब्ध गराइनेछ। चुरे भावर लगायत मुलुकका अन्नबाली कम हुने क्षेत्रमा फलफुलको पकेट क्षेत्र निर्धारण गरी फलफुल नर्सरीको स्थापना, बिरुवा वितरण र प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। साथै प्रदेशमा कम्तीमा एक एकीकृत सामुदायिक वा सहकारी नमुना कृषि फर्म स्थापनाको लागि बजेटको व्यवस्था गरेको छु। कृषि उत्पादनलाई चाहिने मल, बिउ, विषादी, औषधि, उपकरण र अन्य आवश्यक सेवाहरू स्थानीय तहको कृषि सेवा केन्द्र मार्फत उपलब्ध गराउन बजेट छुट्याएको छु। कृषि अनुसन्धान केन्द्र, कृषि सहकारी र कृषि क्याम्पसहरूलाई कृषि तथा पशु विकास केन्द्रित अध्ययन अनुसन्धानमा प्रोत्साहित गर्न आवश्यक रकम विनियोजन गरेको छु। उत्पादन जोखिम सम्बोधन गर्न कृषि बिमा विस्तार गरिनेछ। कृषि, पशुपक्षी तथा मत्स्य पालनको बिमामा लाग्ने शुल्कको 75% अनुदान दिने प्रयोजनको लागि आवश्यक रकम विनियोजन गरेको छु।
सबै बालबालिकालाई शिक्षामा पहुँच सुनिश्चित गर्न विद्यालय भर्ना अभियानलाई अघि बढाई आगामी वर्ष नै विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालय भर्ना गराइनेछ। माध्यमिक तहसम्मको शिक्षालाई क्रमशः निशुल्क र अनिवार्य गरिनेछ। प्रदेश र स्थानीय तहको सहकार्यमा आगामी 2 वर्षभित्रमा साक्षर नेपाल घोषणा गरिनेछ। आदर्श गुरुकुल गुम्बा शिक्षालाई आधुनिक शिक्षाको मूलधारमा आबद्ध गरिनेछ। दलित तथा लोपोन्मुख समुदायका बालबालिकाको लागि सबै विषयमा उच्च शिक्षा निशुल्क हुने व्यवस्था मिलाइएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार गर्न सबै स्थानीय तहमा क्रमशः प्राविधिक शिक्षालय तथा विद्यालय पुर्याइनेछ। सामुदायिक विद्यालयमा प्राविधिक कक्षा सञ्चालन गर्न थप रु 84 करोड 3 लाख छुट्याएको छु। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको पुनर्संरचना, प्राविधिक शिक्षकको तालिम कार्यक्रमको विस्तार तथा प्राविधिक क्याम्पसमा स्नातक तह अध्ययन गरिरहेका विद्यार्थीलाई इन्टर्नको रूपमा परिचालन गर्न रकम छुट्याएको छु। शिक्षा संकायमा स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीहरूको लागि सामुदायिक विद्यालयमा अनिवार्य रूपमा इन्टर्नसिप गर्नुपर्ने व्यवस्था मिलाएको छु। विद्यार्थी सङ्ख्या, विषयगत आवश्यकता र भौगोलिक अवस्था समेतको आधारमा विद्यमान शिक्षक दरबन्दीको न्यायोचित पुनर्वितरण गरिनेछ। माध्यमिक तहका विज्ञान, गणित, अङ्ग्रेजी र प्राविधिक विषयका लागि थप शिक्षक व्यवस्था गर्न विद्यालयहरूलाई थप अनुदान प्रदान गरिनेछ। सूचना प्रविधि मैत्री शिक्षा मार्फत सार्वजनिक शिक्षाको गुणस्तर सुधार गर्न ग्रामीण दूरसञ्चार कोषको रकम समेत उपयोग गरी सबै सामुदायिक विद्यालयमा उच्च गतिको निशुल्क इन्टरनेट सेवा उपलब्ध गराइनेछ। आर्थिक रूपमा विपन्न सीमान्तकृत समुदाय र लक्षित वर्गका विद्यार्थीहरूलाई उच्च र प्राथमिक प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययनका लागि 5% ब्याज अनुदानमा शैक्षिक ऋण उपलब्ध गराउने व्यवस्था मिलाइनेछ।
देशको आवश्यकता, जनताको आवश्यकता अनुरूप
सपनै सपना बाँडेको बजेट भनेको छ प्रतिपक्ष।
अनि के जनतालाई निराश पार्ने, विकास नगर्ने, विकासका प्रतिबद्धताहरू आएका छन् नगर्नुपर्ने, अनि यो गर्छु त्यो गर्छु नभनेर केही पनि गर्दिनँ भन्ने या नगर्ने। त्यसकारण देश बनाउने सपना छ, यथार्थ सपना छ, सङ्कल्प छ, योजना छ, कार्यक्रम छ, बजेट छ त्यसअनुसार।
तर कार्यान्वयन हुन सक्दैन भनेर कङ्ग्रेस सभापतिले भन्नुभएको छ। यो बजेट चाहिँ कार्यान्वयन हुन सक्दैन।
हेर्दै जाउँ न त के भयो।
सामाजिक सुरक्षा भत्ता 5000 पुर्याउँछु भनेर भाषण गर्नुभएको थियो, खोइ त पैसा बढाउनु भएन।
बिचमा अलिकति परिस्थिति आर्थिक राजनीतिक सबै हिसाबले बिगार्ने काम, जसले गर्दा अलिकति हामीले धैर्यता राख्नु पर्ने विषय।
सांसद विकास कोषमा पैसा दुरुपयोग भयो भन्ने गुनासो आइरहेको थियो, फेरि पनि दिनुभएको छ अझ बढाएर।
दुरुपयोग नहुने प्रत्याभूति गरिएको छ, ग्यारेन्टी गरिएको छ, प्रबन्धहरू त्यस्ता गरिएका छन्। ती नयाँ प्रबन्धहरूलाई हेर्नुभयो भने आफै स्पष्ट हुन्छ।
प्रधानमन्त्रीज्यू, यो समृद्ध नेपाल
साकार बाटोमा धेरै योगदान गर्छ।
उद्योगपतिहरूको असन्तुष्टि आएको छ नि, करको दायरा बढ्ने भयो,
उद्योगपतिको असन्तुष्टि,
दर बढाउनु भयो, दायरा बढाउनु भएन भन्ने कुरा छ।
ए अर्को बजेटमा दायरा पनि बढाउँछ।
बजेट मैले भनिसकेँ, कार्यान्वयन हुन नसक्ने बजेट, करको बोझ बढाएर उत्पादकत्व बढाउँछु भन्ने कुरा वाहियात कुरा हो क्या।
त्यो 172 अरब केन्द्रले उठाउने अनि अरू प्रदेश र स्थानीय तहले पनि केही थप धेरै नउठाउला। सुरुवातै गर्दाखेरि पनि निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ ऋणका लागि। निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने बित्तिकै उत्पादन बढाउने हो भने कसरी उत्पादन बढ्छ त? निजी क्षेत्रले कर्जा पाउने आकार घट्यो भने उत्पादन बढाउन सकिँदैन। मैले अघि नै भने यो दिउँसै सपना देखाउने क्रम जारी छ। प्रधानमन्त्रीले गर्नुभयो, अर्थमन्त्रीजी पनि त्यही क्रममा त्यही सिलसिलामा हुनुहुन्छ।
यो वर्ष नै थप 5 लाख रोजगारी सृजना गर्ने भनेर भन्नुभयो। 5 लाख रोजगारी सृजना गर्न सक्ने अवस्थामा हामी चाँडै पुग्नुपर्छ। तर 5 लाख रोजगारी सृजना गर्नका लागि करको दर 10, 20 र 30 को स्ल्याब छ। अतिरिक्त कर सबभन्दा माथिल्लो स्ल्याबमा अर्को 20% भन्दाखेरि करको दर बढ्यो। दुनियाँभरि जहाँसुकै पनि करको दर घटाएर सबैबाट कर उठाउन सक्ने, धेरैबाट कर उठाउन सक्ने गर्दाखेरि राजस्व परिचालन बढी हुन्छ। राजस्वको इलास्टिसिटी के हुन्छ त जति पर्सेन्ट कर घटायो त्योभन्दा धेरै पर्सेन्टेज जम्मा हुन थाल्छ, धेरै मान्छेहरू करको दायरामा आउँछन्।
तपाईँले भन्नुभएको बजेट आओस्, बजेटसम्म कुर्नुहोस्, बजेटमा देखाउँछु भनेर भन्नुभएको, त्यो हिसाबले यसबाट मैले थुप्रै नयाँ यो इनोभेसन, कतिपय कुराहरूको सन्दर्भमा जोखिम, यो कुराहरूको एउटा अपेक्षा गरेको थिएँ। साँच्चैकै त्यहाँ सरर बसेर सुन्दै गर्दाखेरि एकदमै कतैबाट पनि मैले उत्साहित हुने ठाउँ भेटिनँ। यसलाई अब सविस्तार पढिसके पछाडि ए यहाँ यो रहेछ भन्ने कुरा कतिपय भेटिएला, तर एउटा अनुमान लगाउन सकिन्छ, किनकि छोटो समय सरकार बसेर काम गर्ने मौका पाएँ मैले। हेल्थमा हेरेँ, एजुकेसनमा हेरेँ, एग्रिकल्चरमा हेरेँ, वाटर रिसोर्सेसमा हेरेँ, होइन? यी सबै कुराहरूमा एउटा यो सङ्घीयताको कानुनको सन्दर्भमा एउटा ठुलो आम निर्वाचनपछि आएको यत्रो प्रचण्ड बहुमत भएको सरकार जसलाई कसैले कहीँ छुन सक्दैन र निर्वाचन धेरै पछि आउँदैछ, जसले यतिखेर ठुल्ठुलो जोखिमहरू उठाउन सक्नुपर्छ। त्यो सन्दर्भमा चाहिँ मैले कहीँ कतैबाट पनि सर आज सुन्दाखेरि त्यो इम्प्रेस्ड हुने, उत्साहित हुने मैले ठाउँ कतैबाट भेटिनँ।
गरेको थिएँ र यसले चाहिँ एउटा राम्रो सङ्केत गरेन, उहाँहरूलाई नै नोक्सान गर्यो भन्ने मलाई लाग्छ। म उदाहरण के दिन चाहन्छु भने हामी सङ्घीयतामा गइसकेका छौँ र विकासको एउटा आधार तल बनाउनुपर्छ प्रदेश र स्थानीय तहलाई। तर उहाँले जुन अनुदान दिनुभएको छ, करको त धेरैजसो केन्द्रले नै अहिले नियन्त्रण गरिराखेको अवस्था छ। तलबाटै विकास नभएसम्म विकासको आधार बन्दैन थियो र यहाँ त एक चौथाइभन्दा पनि कम 22-23% मात्रै 13 खर्बको बजेट मध्येमा जम्मा 4 खर्ब जति मात्रै प्रदेश र स्थानीय तहमा गएको छ। त्यो एउटा गम्भीर त्रुटि हो भन्ने मलाई लाग्छ। र अर्को चाहिँ हामीले ठुला पूर्वाधारमा लगानी गर्नुपर्छ, शिक्षामा लगानी गर्नुपर्छ र केही महत्त्वपूर्ण संरचनामा सुधार गर्नुपर्छ, कृषि क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने थियो। त्यसमा पनि त्यो प्रकारको बजेट विनियोजन भएको देखिएन र कुनै पनि प्रकारका त्यस्ता आशाजनक नयाँ योजना र नयाँ संस्थागत परिवर्तन हुने कुरा आएको छैन। बाह्य लगानी ल्याउने प्रोत्साहित गर्ने कुराहरू पनि त्यहाँ त्यो ढङ्गको छैन। स्वदेशी लगानीले प्रवर्धन गर्ने कुरा पनि त्यहाँनिर छैन। त्यस हिसाबले म यो पुरानोको निरन्तरतामा जुन आयो यो सपना चाहिँ सुरुमा नै यो तुइयो र उहाँहरूले ठुलो अवसर गुमाउनु भयो भन्ने चाहिँ मलाई लाग्छ। म यस अर्थमा बहुत दुःखी छु।
यो लक्ष्य लिएको छ नि जुन 8%को, त्यो
ले अब सबै त हेर्न पाएको छैन मैले। अब सानो प्रतिक्रिया भनौँ भने बजेट अलि बृहत हिसाबले छरिएर आएको छ। यसले लक्ष्य 8% ग्रोथमा राखेको छ, तर त्यसको फोकस चाहिँ फोकस नभएको जस्तो मैले फिल गरेँ।
5000 वृद्ध भत्ता भन्नुभएको थियो, 1 रुपियाँ नि बढेन, के भन्नुहुन्छ?
होइन, यो त बरु त्यसमा त्यति ठुलो कुरा भएन, अर्को वर्ष बढाउन पनि पाइन्छ होइन?
घोषणापत्रमा 5000 भन्नुभएको थियो नि यहाँहरूले।
5 वर्षभित्रमा बढाउने हो, नेक्स्ट इयर बढाए नि भयो, त्यो अहिले तत्कालको लागि त्यसले ठुलो कुरा गरेन। यद्यपि त्यसबारेमा मेरा छुट्टै मत होला नि, तर त्यो ठुलो कुरा भएन। त्यो चाहिँ 5 वर्षभित्र बढाउँदा पनि जनताले के भन्छन् भने अर्को चुनावमा जानुभन्दा अगाडि 5000 होइन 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 5000 पुर्याउने भनेपछि त कति हरेक वर्ष 5000 बढाउने भने त होइन,
चुनावमा 5000 5 वर्षमा भन्नुभएको थियो यहाँहरूले।
8% वृद्धि गर्ने कुरालाई चाहिँ यो बजेटले सपोर्ट गर्छ कि गर्दैन?
होइन? त्यस हुनाले हो 8% वृद्धिलाई यसले सपोर्ट गर्छ कि गर्दैन भन्ने जुन कुरा छ, यसले अलिकति फोकस गरेर प्रोग्रामहरूलाई ल्याउनु राम्रो हुन्थ्यो। फोकस जुन अनुपातमा हुनुपर्थ्यो त्यो भएन।
पुँजीगत खर्चभन्दा साधारण खर्च डबल बढी छ, अनि तपाईँले भने जस्तो वृद्धि दर कसरी हासिल हुन सक्छ?
त्यो पनि एउटा समस्या छ। 23% करिब पुँजीगत खर्च छ र बढी चाहिँ के भने साधारण खर्च छ, र त्यसले गर्दाखेरिमा यसबाट क्यापिटल जेनेरेसन कति हुने हो भन्ने कुरा या ग्रोथको जेनेरेसन, इम्प्लोइमेन्ट जेनेरेसन कसरी हुन्छ, धेरै चाहिँ प्राइभेट सेक्टरलाई नै यसले जिम्मा लागेको जस्तो देखिन्छ।
हो, 64% साधारण खर्च छ। हस्, धन्यवाद। पूर्व अर्थमन्त्री सुरेन्द्र।
हाउसमा बोलिहाल्नु।
कमेन्ट त गर्नै पर्यो थोरै।
समग्रमा बजेट कस्तो लाग्यो?
समग्रमा भन्नुहुन्छ भन्दाखेरि यति अनुकूल अवस्थामा जुन बजेट अहिले आएको छ, यो बजेट जनताले अपेक्षा गरे अनुसारको बजेट छैन। यो बजेट धेरै नारामा आधारित छ र यसले ती नाराहरूलाई वास्तविकतामा परिणत गर्नका निमित्त खास दिशानिर्देश गर्न सकेको छैन र यो दिशाहीन बजेटको रूपमा चाहिँ नि देखिएको छ र केही सकारात्मक कुराहरू पनि छन्। तथापि पनि जुन किसिमको अहिलेको अनुकूल वातावरणमा जुन किसिमको बजेट आउनुपर्ने हो र जुन किसिमको जनताको अपेक्षा छ, ती अपेक्षा अनुसार यी बजेटलाई कार्यान्वयन गर्ने दिशामा विश्वसनीय आधारहरू चाहिँ नि दिएको मैले देखेको छैन।
Thank you sir, thank you so much sir.
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। बजेट एकैछिन हामी अलिकति
ल
कस्तो आजको हजुरले बजेट
होइन, बजेट राम्रो छ। बजेट यसले चाहिँ अब यसले पूर्वाधारको निर्माण गर्ने, विकास गर्ने कुरामा, कृषिको विकास गर्ने कुरामा जोड दिएको छ। अब कृषिलाई, ऊर्जालाई, पर्यटनलाई, भौतिक पूर्वाधारको विकासको पक्षलाई, गरिबीको रेखा भएकोमा रहेका जनतालाई विशेष प्रोत्साहन दिने कुरालाई यसले जोड दिएको छ।
जति 5 वर्षीय कार्यकाल पूर्ण पाएको यो जति उत्साहका साथ जोखिम मोलेर ल्याउनु पर्यो त्यस्तो त देखिएन, उत्साहित हुने खालका कार्यक्रम आएन भन्ने प्रतिपक्षको भनाइ जस्तो देखियो।
होइन, अब उत्साह भनेको त के र? उत्पादनमा वृद्धि हो, रोजगारीमा का सम्भावनाको खोजी गर्ने हो कि।
र यस्तै गरेर सातैवटा प्रदेशमा औद्योगिक क्षेत्रको विस्तार गर्ने, स्पेसल इकोनोमिक जोन र सेजको कुराहरू पनि लिएर आएको छ। र ओभरअल हेर्दाखेरि चाहिँ हामीले एउटा पोजिटिभली लिएको छौँ, तर पनि अझ हामीले चाहिँ त्यसमा अरू कुराहरू चाहिँ हेर्न बाँकी छ। त्यो चाहिँ हामी अध्ययन गरेर मात्रै उद्योग वाणिज्य महासङ्घको धारणा चाहिँ प्रस्तुत गर्छौँ भोलि।
खास गरी करको दरको विषयमा चाहिँ तपाईँहरूले केही सुझावहरू दिनुभएको थियो।
करको हामीले चाहिँ सुझाव दिएको थियौँ, हामीले थुप्रै सुझावहरू दिएको थियौँ होइन, करको चाहिँ दायरा बढाउने भन्ने कुराहरूमा होइन, त्यो कुराहरू दिएको थियौँ। त्यसमा भन्सारको कुराहरू हामीले राखेको थियौँ। बोल्न त कुराहरू आएको छ, तर के खास भन्ने कुरा चाहिँ हामीले त्यति बुझ्न सकेनौँ कि त्यसले गर्दाखेरि हामीले अध्ययन गर्नुपर्छ। रुग्ण उद्योगको कुरा पनि हामीले दिएको थियौँ, त्यो कुराहरू पनि उठाएको छ। र अर्को चाहिँ हामीले इम्पोर्टलाई सब्सिडी गर्नको लागि कुन कुन उद्योगहरू हुनसक्छ भनेर अर्थमन्त्रीज्यूले केही लिस्टहरू माग्नु भएको थियो, हामीले दिएका कुराहरू परेको छ त्यसमा होइन। र।
फर्केका युवाहरूलाई चाहिँ बिना धितो 7 लाख र 15 लाखको ऋण दिने जुन व्यवस्था छ, यसले केही नयाँ उद्योगहरू आउने सम्भावनाहरू हामी देखेका छौँ र समग्रमा यसले तपाईँको चाहिँ सकारात्मक प्रभाव नै पार्छ। त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रमसँग जोडिएर युवा स्वरोजगार कोष लगायतका विभिन्न कोषहरूलाई एक समष्टिगत रूपमा एकमुष्ट बनाएर त्यस मार्फतबाट चाहिँ तपाईँको चाहिँ लगानी गर्ने एउटा व्यवस्था गरिने भन्ने कुरोले एउटा नयाँ आशा सृजना गराउन सक्छ। तर उत्पादनमूलक उद्योगलाई प्रोत्साहन गर्ने सन्दर्भमा हामीले तपाईँको त्यति जोड बजेटले त्यति जोड दिन सकेको पाएनौँ।